यो भिडियोलाई कुनै विज्ञापन जस्तो नलिई पुरा हेर्नुहुन अनुरोध गर्दछौँ, किनकि धेरै जस्तो विद्यार्थीहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, तपाईको युट्युब च्यानलमा भिडियोहरू त हेर्छु, एप्लिकेसन पनि डाउनलोड गरेको छु, तर कोर्स कसरी हुन्छ, यो कोर्स मेरो लागि ठिक छ कि छैन, मैले स्पिकिङ मात्र गर्नुपर्नेछ, मेरो राइटिङ इम्प्रुभ गर्नुपर्नेछ। धेरैजनाले हामीलाई यस्तो प्रकारको प्रश्नहरू सोध्ने गर्नुहुन्छ हाम्रो च्याटबाट अथवा फोन गरेर। फोनबाट सबै कुरा गर्न सम्भव नहुने पनि भएकोले हामीले यो भिडियो तयार पारेका छौँ। स्वागत छ तपाईलाई इङ्ग्लिस हबमा। मेरो नाम हो अशोक पोखरेल। यदि तपाईले इङ्ग्लिस हबको युट्युब च्यानलमा भिडियोहरू हेर्नुहुन्छ भने पक्कै पनि मेरो आवाज सुन्नुभएको नै छ होला। इङ्ग्लिस हबको फिजिकल क्लास पहिलादेखि नै काठमाडौँको मिड बानेश्वरबाट सञ्चालन गर्दै आइरहेको भए पनि हामीले हाम्रो मोबाइल एप्लिकेसन भने 2077बाट स्टार्ट गरेका हौँ। आजसम्म हाम्रो मोबाइल application English Hub Play Store र एप स्टोरमा 4,50,000 भन्दा धेरैले डाउनलोड गर्नुभएको छ। हामीलाई 4 लाखभन्दा धेरैले युट्युबमा सब्सक्राइब गर्नुभएको देख्दा हामीलाई पनि धेरै खुसी लाग्ने गर्दछ। हाल हाम्रो मोबाइल एप्लिकेसनबाट देश विदेशमा रहनुहुने हजारौं विद्यार्थीहरूले इङ्ग्लिस सिकिसक्नु भएको छ भने हजारौं विद्यार्थीहरूले इङ्ग्लिस हब मोबाइल एप्लिकेसनबाट अहिले पनि इङ्ग्लिस सिक्दै हुनुहुन्छ। र हामीलाई के विश्वास छ भने यदि तपाईँले हामीले डिजाइन गरेको कोर्सलाई सही तरिकाले लिनुभयो भने योभन्दा पहिला तपाईँको इङ्ग्लिस जस्तो भए पनि अबको केही महिनापछि तपाईँलाई इङ्ग्लिसमा बोल्न र लेख्न आउँदैन भन्ने चिन्ता पक्कै पनि गर्नु पर्दैन। नेपाली बजारमा भर्खरै सुरु भएको अनलाइन कोर्सको ट्रेन्ड र छ्यापछ्याप्ती कोर्सहरू, त्योमध्ये तपाईँलाई इङ्ग्लिस हबमा नै किन जोइन गर्ने भनेर मैले भनिरहनु नपर्ला। कोर्समा के के कुराहरू छन्, सिकाइको प्याटर्न कस्तो छ भनेर जान्नु तपाईँको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले योभन्दा पहिला इङ्ग्लिस सिक्न कुनै ठाउँमा कोर्स जोइन गर्नुभएको थियो अथवा स्कुलमा पढ्दा, दुवै अवस्थामा बेसिक ग्रामरहरूको बारेमा त पक्कै पनि पढ्नु भएको थियो होला। तर पढ्दा पढ्दै तपाईँलाई इङ्ग्लिसमा के कारणले पछि पर्नुभयो भन्ने कुरा बुझ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले आजसम्म पढ्नुभएका विद्यार्थीहरूसँग उहाँको अनुभव सोद्धा उहाँहरूको उत्तर स्कुलमा पढ्यौँ, क्लासमा अलिकति कमजोर भयौँ, यस्तै सुन्ने गर्दछौँ। तर हामीले बुझेको कुरा के हो भने तपाईँलाई पढाउने शिक्षकको पढाउने तरिका, अभ्यास गराउने शैली र विद्यार्थी जानी नजानी आफैले गर्ने लापरवाही नै हो। यदि तपाईँलाई राम्रो टिचरले पढाउनु नै भएको थियो भने तपाईँलाई अभ्यास गराउने, तपाईँले अभ्यास गर्ने कुनै न कुनै कुरामा कमजोरी भएको हुनसक्छ भन्ने हामीलाई लाग्दछ। हामीले कोभिड-19 को बेलादेखि जब अनलाइन क्लासहरू सञ्चालन गर्यौँ र यो बीचमा धेरै विद्यार्थीहरू इङ्ग्लिस हबमा इङ्ग्लिस सिक्नका लागि आउनुभयो र सिक्नुभयो। यो बीचमा हामीले स्टुडेन्टको एक्सपेक्टेसन र लर्निङ साइकोलोजीलाई एकदमै राम्रोसँग बुझ्ने अवसर पनि पायौँ र हाम्रो कोर्सलाई इङ्ग्लिस सिक्नका लागि सबैभन्दा बेस्ट बनाउन कोसिस पनि गर्यौँ र बारम्बार हाम्रो कोर्समा सुधार पनि गरिराख्यौँ। इङ्ग्लिस सिक्नका लागि प्र्याक्टिस र नलेज दुवै आवश्यक हुन्छ। यहाँ प्र्याक्टिसभन्दा स्पिकिङ, रिडिङ, राइटिङ र लिसनिङलाई सबै तरिकाले अभ्यास गर्नु अथवा गराउनुलाई बुझ्न सकिन्छ भने नलेजभन्दा वर्ड मिनिङ अथवा ग्रामर, इङ्ग्लिसमा प्रयोग हुने रुलहरूलाई बुझ्न सकिन्छ। दुवै सँगसँगै नजाँदा तपाईँलाई सधैँभरि इङ्ग्लिसमा कमजोर छु जस्तो लाग्छ। या त तपाईँले प्र्याक्टिस धेरै गर्नुभयो र ग्रामर कहिले हेर्नु भएन भने पनि कमजोर नै छु जस्तो लाग्छ, अथवा तपाईँलाई ग्रामर धेरै पढ्नुभयो र प्र्याक्टिस कहिले गर्नु भएन भने पनि कमजोर नै छु जस्तो लाग्छ र कन्फिडेन्स कहिले पनि आउँदैन। इङ्ग्लिस हबको बेसिक टु एडभान्स कोर्समा यी सबै समस्याहरूलाई नै ध्यानमा राखेर हाम्रो टिचिङ फ्लोमा कन्सेप्ट, मेमोराइजेसन र एक्सपिरियन्स भनेर तीनवटा स्टेपहरू राखेका छौँ। यहाँनिर कन्सेप्ट भनेको कुनै पनि कन्सेप्ट जसमा ग्रामर हुन सक्छ, कुनै नियम हुन सक्छ अथवा कुनै पनि मिनिङ हुन सक्छ जुन हामीले तपाईँलाई सिकाउन कोसिस गर्छौँ, जुन सिम्पल भिडियो लेसनबाट हुन सक्छ, साथमा रिडिङ मेटेरियल्सहरू, क्विजेसहरू पनि हुन सक्छन्। जब टिचरले तपाईँलाई कुनै मिनिङ अथवा ग्रामरलाई बुझाउनुहुन्छ तब तपाईँले त्यसलाई याद गर्नुपर्ने हुन्छ, जसलाई हामीले मेमोराइजेसन भनिन्छ। तपाईँलाई याद गराउनको लागि तपाईँले कति अभ्यास गर्नुपर्छ भनेर हामीले पहिला नै अध्ययन गरिसकेका हुन्छौँ। त्यसैले त्यो सबै कुराहरू हामी तपाईँलाई होमवर्कको रूपमा दिन्छौँ। होमवर्कलाई तपाईँले आफ्नो कापीमा लेखेर हामीलाई अनिवार्य पठाउनु पर्ने हुन्छ। हामीले चेक गर्छौँ, तपाईको कुन गलत छ, कुन सही छ भनेर सुझाव पनि दिन्छौँ। तपाईले गरेको धेरै नै गलत छ भने त टिचर सपोर्ट लिएर सोधेर बुझेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। जब तपाईलाई कन्सेप्ट पनि थाहा हुन्छ र त्यो याद पनि हुन्छ, तब तपाईले त्यसका लागि वास्तविक जीवनमा प्रयोग गरेर बोल्न र लेख्नका लागि अभ्यास गर्नुपर्ने हुन्छ। त्यसका लागि पढ्नुपर्ने हुन्छ, नेपालीबाट इङ्ग्लिस ट्रान्सलेट गर्ने, इङ्ग्लिसबाट नेपाली ट्रान्सलेट गर्नुपर्ने हुन्छ र सबैभन्दा ठुलो कुरा स्पिकिङ र राइटिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले रिडिङ, ट्रान्सलेसन, रियल लाइफ इक्जाम्पल्सहरूमा अभ्यास गराउनुका साथै 5 जनाको ग्रुपमा टिचरसँग गरिने स्पिकिङ प्र्याक्टिस क्लास अलग नै राखेका हुन्छौँ। इङ्ग्लिस हबमा धेरैजसो विद्यार्थीहरूले बेसिक टु एडभान्सको क्लास नै लिनुहुन्छ र यो सबैका लागि एकदमै सहज हुन्छ। तर यदि तपाईँ स्पिकिङ प्र्याक्टिस मात्रै क्लास लिन चाहनुहुन्छ अथवा हाम्रो इन्स्टिच्युटमा आएर नै क्लास लिन चाहनुहुन्छ भने पनि तपाईँलाई म अन्त्यमा के कसरी गर्न सकिन्छ भनेर बताउने नै छु। अहिले हाम्रो बेसिक टु एडभान्स कोर्सको फ्लो कस्तो हुन्छ भनेर हेरौँ है त। हामीले हाम्रो कोर्सलाई तपाईलाई पढ्न सहज होस् भनेर तीनवटा फरक फरक लेभलमा विभाजन गरेका छौँ, जसलाई लेभल 1, लेभल 2 र लेभल 3 भनेर नाम राखिएको छ। हामीले यो कोर्सलाई यसरी डिजाइन गरेका छौँ कि लेभल 1 मा तपाईले पढ्दा बेसिक ग्रामरको सबै कन्सेप्टलाई एकदमै राम्रो तरिकाले बुझ्नुहुन्छ र एक महिनाको स्पिकिङ प्र्याक्टिस क्लासमा तपाईले सिक्नुभएको ग्रामरहरूलाई नै प्रयोग गरेर शिक्षकसँग स्पिकिङ र राइटिङ प्र्याक्टिस गर्नुहुन्छ। त्यसैगरी लेभल 2 मा ग्रामरको इन्टरमिडिएट कन्सेप्टलाई बुझ्नुहुन्छ र एक महिनामा त्यही पढेको कुराहरूलाई नै प्रयोग गरेर शिक्षकसँग स्पिकिङ र राइटिङ प्र्याक्टिस गर्न कोसिस गर्नुहुन्छ। र लेभल 3 मा ग्रामरको एडभान्स कन्सेप्टलाई बुझ्नुहुन्छ र एक महिना त्यही पढेको कुरालाई प्रयोग गरेर शिक्षकसँग स्पिकिङ र राइटिङ प्र्याक्टिस गर्नुहुन्छ। लेभल 1, लेभल 2 र लेभल 3 यसरी क्लास गर्दा पढेको कुरा साथसाथै अभ्यास गर्न पाउनुहुन्छ र पछिसम्म याद पनि हुन्छ। यसरी कोर्स डिजाइन गर्दा पहिला पढ्नुहुन्छ, लेखेर अभ्यास गर्नुहुन्छ, हामीले तपाईलाई निगरानी गर्छौँ र साथमा जसरी भए पनि बोल्न लगाउँछौँ अथवा बोल्ने अभ्यास गराउँछौँ। यो तरिकाले पढ्दा पनि बुझ्नु भएन भने अर्को सरल बाटो खोज्न असम्भव त नभनौँ, तर एकदमै कठिन हुन्छ भन्ने हामीलाई लाग्दछ। लेभल 1 मा बेसिक ग्रामर र भोक्याबुलरीका लागि तपाईले 30वटा भिडियो लेसनहरू हेर्ने र हरेक भिडियोमा हामीलाई होमवर्क गरेर पठाउनु पर्ने हुन्छ। कुनै एउटा भिडियोबाट होमवर्क गरेर पठाउँदा तपाईले गरेको मिलेको छ कि छैन भनेर हामीले चेक गर्दा नमिलेको कुराहरू सच्याएर अघि बढ्न मद्दत गर्छौँ र बुझेर अगाडि बढ्न सक्नुहुन्छ। केही कुरा बुझ्नु भएन भने पनि टिचर सपोर्ट जोइन गरेर शिक्षकसँग कुरा गरेर प्रश्न हुन सक्नुहुन्छ। लेभल 1 मा basic concept of parts of speech, noun, pronoun, verb, tense, auxiliary verb, WH question, active passive voices, modal verbs, एडजेक्टिभ्सहरू, prepositions and कन्जक्सन्सहरू, यो सबै कुराहरूलाई एकदमै सरल तरिकाले बुझ्न सकिन्छ र साथमा यो सबै कुराहरूलाई प्रयोग गरेर 5 जनाको ग्रुपमा हुने लाइभ स्पिकिङ प्र्याक्टिस क्लास एक महिना हुन्छ, जसमा तपाईले स्पिकिङ र राइटिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। लेभल 2 मा भने gerund, infinitive, participle, advance modal verb, एडभर्बहरू, causative verbs, conditionals, advance WH questions, phrases, clauses, spelling rules, prefix, suffix etc यो सबै कुराहरूलाई सिक्नुहुन्छ र 5 जनाको ग्रुपमा हुने स्पिकिङ र राइटिङ प्र्याक्टिस क्लास लेभल 2 मा पनि एक महिना हुन्छ। त्यसैगरी लेभल 3 मा पनि ग्रामर र भोक्याबुलरीको लागि 70 भिडियो लेसन्सहरू प्राप्त गर्नुहुन्छ र एक महिनाको live speaking practice class level 3 मा पनि हुने गर्दछ। भिडियो लेसनमा होमवर्क पठाउने र हामीले चेक गर्ने त हुन्छ नै। हरेक भिडियो लेसनमा तपाईले प्र्याक्टिस गर्नका लागि क्विज सेटहरू, खाली समयमा पढ्नको लागि इबुक्सहरू र भोक्याबुलरीहरू प्राप्त गर्नुहुन्छ, जसले गर्दा खाली भएको समयमा तपाईले मजाले पढ्न सक्नुहुन्छ। यो कोर्सको सबैभन्दा इफेक्टिभ पार्ट भनेको हरेक लेसनमा तपाईले गर्ने होमवर्क र अर्को लेसन प्राप्त गर्नका लागि टिचरले एप्रुभ गर्नुपर्ने सिस्टम हो, जसको फाइदा केही समय पछाडि तपाईले पक्कै पनि थाहा पाइ नै हाल्नुहुन्छ। भने अर्को राम्रो कुरा भनेको टिचर सपोर्ट हो, जसमा तपाईले कुनै पनि लेसनमा केही कुरा भिडियोबाट बुझ्नु भएन भने एपबाट नै हामीलाई कुरा गरेर आफू कन्फ्युज हुनुभएको कुराहरू सोध्न सक्नुहुन्छ, जसलाई इङ्ग्लिस हब एप्लिकेसनबाट नै एक्सेस गर्न सक्नुहुन्छ।
मैले अगाडि नै भने अनुरूप भिडियो लेसन र लाइभ क्लास इङ्ग्लिस हबमा दुवै गर्नुपर्ने हुन्छ। भिडियो लेसनमा हामीले तपाईको महत्त्वपूर्ण समयलाई ध्यानमा राख्दै हामीले भिडियो जुनसुकै समयमा हेर्न मिल्ने र होमवर्क पठाउन मिल्ने गरी व्यवस्था गरेका छौँ। तर होमवर्क चेक हुने समय भने दिनमा 3 पटक निश्चित नै हुन्छ। र लाइभ क्लास भने तपाईले आफ्नो सहजताको आधारमा नेपालको समय अनुसार बिहान अथवा बेलुका 6 बजेदेखि 10 बजेको बीचमा 1 घण्टा आफूलाई सहज हुने समय आफै छान्न सक्नुहुन्छ। अर्थात् यो समयभित्र जुन समयमा क्लासको लागि समय दिन सक्नुहुन्छ त्यो समय आफै छान्न सक्नुहुन्छ। र ड्युरेसनको कुरा गर्दा यो कोर्स पुरा गर्न कति समय लाग्छ तपाई आफैमा नै निर्भर हुन्छ। जसरी मैले अगाडि भनिसकेको छु, तपाईको इङ्ग्लिस कतिको इम्प्रुभ हुन्छ, कति समय दिनुहुन्छ, दिनमा कतिवटासम्म भिडियो हेरेर असाइनमेन्ट पठाउनुहुन्छ, यी कुराहरूले तपाईलाई यो कोर्स पुरा गर्न कति समय लाग्छ भनेर थाहा हुन्छ। साधारणतया एकजना विद्यार्थीले दिनमा 1 देखि 3वटासम्म भिडियो लेसन गर्न सकिन्छ। त्यसरी गर्दा लेभल 1 को भिडियो लेसन 10 to 30 days भित्रमा पुरा गर्न सकिन्छ र 30 डेजको नै लाइभ क्लास हुन्छ नै। त्यसैगरी लेभल 2 मा पनि 30 भिडियो लेसन कम्प्लिट गर्न 10 to 30 days नै लाग्दछ र 30 डेजको लाइभ क्लास त हुन्छ नै। लेभल 3 मा भने भिडियो लेसन अलिकति धेरै हुने भएकाले भिडियो लेसनका लागि 25 डेज टु 70 डेजसम्म र 30 डेजको लाइभ क्लास हुन्छ नै। सबै गर्दा लेभल 1 मा 40 to 60 days, level 2 मा 40 to 60 days र लेभल 3 मा 55 डेज टु 100 डेजसम्म लाग्ने हुन्छ। सबैलाई जोड्दा टोटल 135 डेज टु 220 डेजसम्म लाग्न सक्छ, जुन 4.5 मन्थ्स टु 7.5 मन्थसम्म हुन जान्छ। र यदि तपाईलाई योभन्दा पनि छिटो सक्नुपर्ने छ भने लेभल 1 को लाइभ क्लास गरिरहँदा लेभल 2 को भिडियो लेसन गर्ने र लेभल 2 को लाइभ क्लास गर्दा लेभल 3 को भिडियो लेसन गर्ने गर्नुभयो भने लाग्ने समयभन्दा 1 महिनासम्म छिटो सिक्न सकिन्छ। इङ्ग्लिस सिक्दा कति छिटो सिक्नुभयो, कति छिटो कोर्स पुरा गर्नुभयो भन्ने भन्दा पनि कति राम्रोसँग सिक्नुभयो भन्ने कुराले महत्त्व राख्दछ। इङ्ग्लिस बोल्न त लेभल 1 को लाइभ क्लास गर्दा मात्र पनि सकिन्छ, तर त्योभन्दा अगाडि पनि धेरै कुराहरू हुन्छन्। अब समग्रमा हाम्रो फुल कोर्समा के के हुन्छन् भनेर हेर्दा 3 months of live speaking practice class 5 जनाको ग्रुपमा हुन्छ, जुन 120 प्लस भिडियो लेसन्स जुन भिडियोहरू हुन्छन्, individual teacher guidance and manual homework checking system, teacher support 6 to 10 AM and 6 to 10 PM, बिहान 6 देखि 10 को बीचमा अथवा बेलुका 6 देखि 10 को बीचमा आफूलाई लागेको कुरा हामीलाई सोध्न सक्नुहुन्छ भिडियो कल जोइन गरेर। 160 प्लस क्विज सेट, यहाँनिर 1 set is equal to 20 quizzes हुन्छ। 49 plus e books, 5000 plus words with Nepali meaning, lifetime access of video lessons, quizzes and e-books. Total duration 4.5 months to 7.5 मन्थसम्म लाग्छ। कोर्समा के के छ, कति समयमा पुरा हुन्छ, मैले इङ्ग्लिस हब किन जोइन गर्ने भनेर हेर्नुभन्दा पनि कोर्स कसरी डिजाइन गरिएको छ भनेर हेर्नु अति नै आवश्यक हुन्छ, जुन तपाईले यो भिडियोको अगाडि बुझिसक्नु भएको छ। सधैँभरि भाषा सिक्ने कुरामा कति समय लाग्यो र कति पैसा खर्च भयो भन्नुभन्दा पनि तपाईले कति बोल्न सक्नुहुन्छ, कति बोल्न सक्नुभयो र कति तपाईलाई लेख्न आउँछ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। र कस्टको कुरा गर्दा यो सबै कोर्स पुरा गर्नका लागि तपाईलाई पर्न जाने शुल्क 13,999, 13,999। धेरैजसो विद्यार्थीहरूले हामीलाई कोर्स सुरु गर्नुभन्दा पहिला नै शुल्क धेरै भयो भनेर भन्नुहुन्छ, तर कोर्स पुरा गरिसकेपछि उहाँहरू आफै भन्ने गर्नुहुन्छ, आजसम्म पढेर नसिकेको इङ्ग्लिस इङ्ग्लिस हबमा नै पुगेपछि मैले सिक्छु भन्ने कुरामा विश्वास नै नहुने रहेछ, तपाईहरूको कस्ट धेरै देखिने रहेछ भनेर भन्नुहुन्छ। यदि तपाईँ पेमेन्ट गरेर कोर्स सुरु गर्न चाहनुहुन्छ भने कोर्स सुरु गर्नका लागि आफ्नो फोनमा इङ्ग्लिस हब डाउनलोड गरी आफ्नो अकाउन्ट बनाएको हुनुपर्छ। यदि तपाईँको नाम, फोन नम्बर, इमेल गलत छ भने पेमेन्ट गर्नु अघि नै सच्याउन नबिर्सनुहोला, जसले गर्दा भविष्यमा फोन परिवर्तन गर्नु परेमा अथवा फोन हरायो नै भने पनि अर्को फोनमा इङ्ग्लिस हबमा प्राप्त गर्ने सबै कन्टेन्ट प्राप्त गर्न सजिलो हुन्छ। एन्ड्रोइड फोन प्रयोग गर्नुहुन्छ भने इङ्ग्लिस हब एप्लिकेसनबाटै ई सेवा र खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ, जसका लागि एप ओपन गरेर लेसनमा गई तल पे नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि ई सेवा अथवा खल्ती चुज गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्दा कुनै पनि समस्या आएमा अथवा तपाईले अन्य कुनै तरिकाले पेमेन्ट गर्नुपर्ने भएमा हामीलाई वाट्सएप अथवा भाइबरमा सम्पर्क गरी सहयोग लिन सक्नुहुन्छ।
भने आइफोन प्रयोगकर्ताले एपबाट सिधै पेमेन्ट गर्न नमिल्ने भएकाले हामीलाई सम्पर्क गरेर नै अकाउन्ट डिटेल लिनुपर्ने हुन्छ। यदि तपाईँले एपभन्दा बाहिरबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने अथवा अरू कसैको खाताबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले रिमार्क्समा इङ्ग्लिस हबमा राख्नु भएको नाम नै राख्नुहोला, जसले गर्दा यो पेमेन्ट तपाईँको नै हो भनेर हामीलाई चिन्न सजिलो हुन्छ। तपाईँलाई ग्रामर र भोक्याबुलरी धेरै पढ्नुपर्ने आवश्यक छैन। आफैले पनि घरमा अभ्यास गर्न सक्छु भन्ने लाग्छ भने स्पिकिङ र राइटिङका लागि लाइभ प्र्याक्टिस क्लास मात्र लिन पनि सक्नुहुन्छ, जुन लेभल 1, लेभल 2 र लेभल 3 नै गरेर गर्न मिल्छ, जसमा भिडियो कोर्स नलिई सिधै स्पिकिङ प्र्याक्टिस मात्र पनि लिन सक्नुहुन्छ, जुन लिँदा तपाईँले मासिक 4500 तिरेर 5 जनाको ग्रुपमा एकजना शिक्षकसँग क्लास लिन सक्नुहुन्छ। जसमा जोइन हुनका लागि तपाईँले गुगल च्याट डाउनलोड गरेर हामीलाई यो नम्बरमा भाइबर अथवा वाट्सएपबाट सम्पर्क गर्न सक्नुहुन्छ र स्पिकिङ क्लासमा पनि तपाईँले बिहान 6 बजेदेखि 10 बजेको बिचमा अथवा बेलुका 6 बजेदेखि 10 बजेको बिचमा मिल्ने समय आफै छान्न सक्नुहुन्छ र क्लास गर्न सक्नुहुन्छ। हामीसँग 25 जनाभन्दा धेरै शिक्षकहरू हुनुहुने भएकाले हामीलाई कुनै पनि समयमा ग्रुप बनाउन र क्लास सञ्चालन गर्न धेरै समय कुर्नु पनि पर्दैन। यो स्पिकिङ क्लासको मुख्य उद्देश्य भनेको तपाईँले आफूले जानेको कुराहरूलाई नै प्रयोग गरेर बोल्न र लेख्न सिक्नु। तर यदि तपाईँ ग्रामर र भोक्याबुलरीमा नै कमजोर हुनुहुन्छ अथवा पहिला पढेर बिर्सिसक्नु भएको छ भने बेसिक टु एडभान्स क्लास गर्दा नै उत्तम हुन्छ। र काठमाडौँमा नै बस्नुहुन्छ, हाम्रो इन्स्टिच्युटमा नै आएर क्लास लिन चाहनुहुन्छ भने पनि हाम्रो इन्स्टिच्युट मध्य बानेश्वरमा रहेको छ। शुल्क अनलाइन क्लासभन्दा अलिकति फरक भए पनि इन्स्टिच्युटमा आउँदा प्रोपर टेस्ट दिएर टिचरसँग काउन्सिलिङ लिएर गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टिच्युट मध्य बानेश्वर पुरानो व्हाइट हाउस कलेज र रत्नराज्य स्कुलको बिचमा बिग मार्टको छेउमा रहेको छ। विभिन्न सोसियल नेटवर्कहरूमा इङ्ग्लिस हब जस्तै नाम राखेर इङ्ग्लिस हबको नै शाखा हो भनेर केही मानिसहरूले फरक लोकेसनमा बोलाउने गरेको पनि हामीले सुनेका हुन्छौँ। त्यसैले तपाईँ आउँदा गुगल म्यापमा लोकेसन हेरेर अथवा हामीलाई यो नम्बरमा कल गरेर पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेको बिचमा जुनसुकै समयमा पनि हाम्रो इन्स्टिच्युटमा भिजिट गर्न सक्नुहुन्छ। इङ्ग्लिस हबमा हामीले युट्युब च्यानलबाट नै निःशुल्क इङ्ग्लिस सिकाउने उद्देश्य राखेर वा एपबाट निःशुल्क कन्टेन्ट प्रोभाइड गर्ने भनेर नै सुरु गरेका हौँ। तर एसएलसी अथवा +2 पढिसकेका मानिसहरूले पनि इङ्ग्लिस बोल्न र लेख्न नसकेको देख्दा पक्कै पनि यसको लागि सानो ग्रुपमा प्र्याक्टिस र सही तरिकाले ग्रामर सिक्नु आवश्यक छ भनेर नै हामीले यो कोर्सको सुरुवात गरेका हौँ, जसमा हाम्रो म्यानपावर र उचित प्र्याक्टिस गर्न सानो ग्रुप क्लासले गर्दा शुल्क लाग्ने हुन्छ। तर तपाईँले तिर्नुभएको शुल्क सही ठाउँमा लगानी गर्नुभएको छ भनेर तपाईँलाई गर्व गर्ने दिन आउने केही महिना लाग्ने हुन्छ। त्यसैले आजबाट नै सुरु गर्नुभयो भने पनि पढ्नका लागि दिनमा केही समय दिन सक्छु भनेर प्रतिज्ञा गरेर मात्र सुरु गर्नुहोला। तपाईँको समय शुभ रहोस्। धन्यवाद।